लगाउँछ।
हर्काजीले विकास गर्दै गयो भने अनि पार्टीको काम के त? पार्टी सिद्धिन्छ। त्यो कारणले अब हर्काजीको विरुद्ध लाग्ने हो। अब बालेनजीले यहाँ राम्रो गर्दै गयो भने अब त पार्टी सिद्धिन्छ।
सिद्धिन्छ।
अब महानगरपालिकामा त उनको त प्रतिनिधि नहुने भयो।
पार्टी सिद्धिनु भनेको गरिखाने भाँडो हराउनु हो।
हर्काजी एउटा उदाहरणको रूपमा हुनुहुन्छ।
होइन, तपाईँले जे जे अहिले उदाहरण दिनुभयो नेताहरूको।
अहिले उत्पादनसँग जोडिनु भएको छ है, त्यस्तै गरेर तपाईँ श्रमसँग जोडिनु भएको छ। श्रम र उत्पादन गर्ने आज चाइना कहाँ पुग्यो त?
हो, बबर महल बम काण्डको नाइके भनेर तपाईँलाई चिनियो त्यति बेला, पड्काउनु भएकै थियो।
हिजो चाइना त नेपालभन्दा तल थियो। चिन्ने हजुर। अनि त्यहाँ अब तपाईँको तिनजना हजुर, त्यो चाहिँ अब यो देशमा तिन चारवटा चाहिँ तपाईँको व्यथिति भइरहेको थियो।
ए
पहिलो कुरो संविधान बन्ने mother of discover in this world भन्न खोजेको इन्डिजिनियसको उसमा चाहिँ
हामी यहाँको आदिवासीहरू मूलवासीहरू चाहिँ भस्मे खोरिया फाँडेर वनको कन्दमूल खाएर बाँचेको भन्ने कुरो ठ्याक्कै जोडिन्छ यहाँनिर।
मूल निवासीहरू पछि अरूलाई पनि सिकायौँ नि।
ठिक छ यहाँ। हामीसँग हुनुहुन्छ साइन्टिस्ट देवराज लामा सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ साइन्टिस्ट यानि कि वैज्ञानिक, आविष्कारक, के के चाहिँ आविष्कार गर्नुहुन्छ सरले?
हजुर, म आविष्कारक। हजुर, होइन, मैले चाहिँ एक्सप्लोसिभ सम्बन्धी हो।
हजुर
यसको अब डिटेलमा यसको फर्मुलाहरू त अब यहाँ भन्न मिल्दैन, यो इलिगल पनि हुन्छ।
ज्यू, होइन के के चाहिँ बनाउनु भएको छ भनेर?
होइन, यो अब बम सम्बन्धी हुन्छ, यो विस्फोटक सम्बन्धी हो।
पम्प, ए विस्फोटक सम्बन्धी, ए बम, ए पम्प भनेको सुने मैले, बम।
हजुर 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 हजुर।
ए भनेपछि तपाईँ यो बमहरू बनाउने कस्तो कस्तो बम चाहिँ बनाउन सकिन्छ सर हाम्रो नेपालमा? सम्भावना कस्तो छ त?
होइन, यो साधारण तपाईँको चाहिँ यो क्लिनिक होइन, मेडिकल अथवा भनौँ न किराना पसलकै सामानबाट पनि बनाउन सकिन्छ।
बनाउन सकिन्छ भनेपछि के त्यो कुकर बमहरू, के के बाल्टी बमहरू भने जस्तो
होइन, अब ठुल्ठुलै अब तपाईँको चाहिँ अब यो भनौँ न पुलहरू भत्काउने, ठुल्ठुलो भवनहरू भत्काउने, पहरा त्यस्तोसम्म नि गर्न सकिन्छ।
पहराहरू भत्काउने, ए त्यो
अब यो तपाईँको विकासको हिसाबले हेर्ने राम्रो हो, अब विनाशको हिसाबले हेर्ने भने एकातिर विकास हुन्छ, अर्कोतिर विनाश पनि हुनसक्छ।
हजुर विनाश हुन्छ होइन, त्यसलाई
त्यसलाई दुरुपयोग गर्यो भने विनाशतिर जान्छ, विकासको सदुपयोग गर्यो भने फेरि यो विकासतिर पनि जान्छ।
सदुपयोग विकासतिर जान्छ।
हजुर, भएन।
अनि यसलाई गलत अर्काले बुझ्नु भएन, यसलाई चाहिँ बम पड्काउने मान्छे मार्ने भन्ने उद्देश्यले होइन, तर
हजुर, होइन, त्यो पनि तपाईँको त्यस्तै खालको अब समूहले चाहिँ गर्यो भने अब त्यो पनि हुन्छ।
अराजकता आयो भने हुनसक्छ।
आवश्यकता नै आविष्कारको जननी भन्छ नि।
जिन्दगीमा थुप
फेरि हामी त तपाईँको अब मूल निवासीहरू, भूमिपुत्रहरू भयौँ होइन, इन्डिजिनियसहरू भयो।
हजुर
Indigenous, they are, we are indigenous people, we are the mother of discover in this world पनि भनिन्छ नि त। किनभने हामीले चाहिँ अब धेरै कुरा चाहिँ आविष्कार गरेका छौँ र हामीले नै हो यो च्याउ खान सिकाएको, सिस्नो खान सिकाएको, कन्दामूल खान सिकाएको, फलफुल खान सिकाएको हामी नै हो। त्यस कारणले मैले mother of discover in this world भन्न खोजेको इन्डिजिनियसको उसमा चाहिँ
हामी यहाँको आदिवासीहरू मूलवासीहरू चाहिँ भस्मे खोरिया फाँडेर वनको कन्दमूल खाएर बाँचेको भन्ने कुरो ठ्याक्कै जोडिन्छ यहाँनिर।
मूल निवासीहरू पछि अरूलाई पनि सिकायौँ नि।
ठिक छ, यहाँ जोडिन्छ।
हजुर,
अब तपाईँले यसरी आएर म बम बनाउँछु अथवा बनाउन सक्छु भनिरहँदाखेरि तपाईँलाई अप्ठ्यारो त पर्दैन नि?
होइन, अप्ठ्यारो त यसो मैले भने नि अघि नै, यो अब तपाईँको कानुनी हिसाबले कतिपय वञ्चित कुराहरू हो होइन।
दुरुपयोग गर्नु भएन?
मैले फर्मुला पो दिनु मिल्दैन त, बनाउँछु त भन्न पाएँ नि त होइन।
होइन, बनाउन सक्ने क्षमता चाहिँ छ तर बनाउँदिनँ भन्ने पाइयो।
र छ हजुर, होइन, त्यो आवश्यकता अनुसार जाने हो नि त होइन। अब भोलि राष्ट्रलाई चाहियो भने त मैले बनाएर पनि दिनुपर्ने हुन्छ।
भनेपछि तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ,
हजुर,
कुन पार्टीसँग सर चाहिँ आबद्ध हुनुहुन्छ?
म त अहिले अब पहिचानवादी हुँ होइन। अहिले तपाईँको चाहिँ तामसालिङ सङ्घर्ष समितिमा छु होइन।
पहिचानवादी भन्नाले कस्तो? ए
योभन्दा अगाडि चाहिँ म संयुक्त जाति मुक्ति मोर्चा नेपाल, जसको नेतृत्वमा तपाईँको चाहिँ 24 घन्टामा 42 ठाउँ बम विस्फोट भएर अब कारवाही पनि भोगियो।
ए ए
त्यसको साथसाथै तपाईँको चाहिँ बगरमहल बम काण्डका नायके भनेर पनि चिनिन्छ।
ए तपाईँलाई ए बबर महल बम काण्डको नाइके होइन, स्पष्ट भनौँ है, तपाईँलाई नि सर, म स्पष्ट भन्छु है, बबर महल बम काण्डको नाइके भनेर तपाईँलाई चिनियो त्यति बेला, पड्काउनु भएकै थियो।
हजुर हजुर, बगरमहलमा चाहिँ आयल निगम र तपाईँको अदालतको बिचमा चाहिँ बम विस्फोट भएर तिनजना मान्छेहरू चाहिँ तपाईँको चाहिँ बित्नु। हजुर, चिन्ने। हजुर। अनि त्यहाँ अब तपाईँको तिनजना हजुर, त्यो चाहिँ अब यो देशमा तिन चारवटा चाहिँ तपाईँको व्यथिति भइरहेको थियो।
ए
पहिलो कुरो संविधान बन्नेवाला थिएन। हेर्नुहोस् है, यो 2068 फागुन 15 को कुरा हो।
ए ए ए
हामीले पटक पटक भन्यौँ तपाईँको चाहिँ संविधान भङ्ग हुनेवाला थियो।
अनि हामीले उहाँहरूलाई चाहिँ एउटा चेतावनी स्वरूप संविधान बन्नुपर्छ, जहाँ चाहिँ तपाईँको चाहिँ यहाँका चाहिँ जति पनि आदिवासी जनजाति भनेर चिनिएका मधेस मूलका अनि त्यस्तै गरेर दलितहरू, अल्पसङ्ख्यक मुस्लिमहरू र सीमाङ्कितहरूको चाहिँ पक्षमा चाहिँ लेखिनेवाला थियो होइन। अनि त्यस्तो खालको एउटा अधिकार सम्पन्न संविधान सभा मार्फत चाहिँ तपाईँको संविधान बनिनेवाला थियो, जुन संविधान चाहिँ जनमुखी, विकासमुखी, निकासमुखी, सार्थक परिणाममुखी हुनेवाला थियो। तर आज तपाईँको त्यो संविधान चाहिँ पूर्णता नभएर अधुरो र अपुरो तपाईँको चाहिँ यो धार्मिक जस्तो तपाईँको चाहिँ संविधान बनेको छ। अब यो त तपाईँको चाहिँ एउटा कुरो चाहिँ उहाँहरूले संशोधनको धारा राखेर त्यो चाहिँ सही काम गर्नुभएको छ, संशोधन गर्न सकिन्छ है भन्ने हो। होइन भने तपाईँको चाहिँ 47को जस्तो संविधान बन्ने नै हो भने यो च्यातिने जलाउने त्यो त काम सुरु भइहाल्थ्यो र भोलि पनि हुन सक्थ्यो, हुनसक्छ यदि सचिएन भने, होइन, सच्याएन भने।
काम छ, हजुर।
तथापि त्यो बेला चाहिँ तपाईँको चाहिँ चारवटा कुराले गर्दा, पहिलो कुरो त तपाईँको संविधान सभा भङ्ग हुनेवाला थियो, यो हुनु हुँदैन भन्ने थियो।
ए अँ
दोस्रो कुरो बाबुराम भट्टराईजी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले कुनै कार्यक्रममा गएर Nepal will be merge in India भनिदिनु भयो।
ए अँ
अनि त्यो त तपाईँको हाम्रो सर्वमै तपाईँको चाहिँ सर्वम सत्ता नै तपाईँको अथवा देश नै नरहने भएपछि उहाँलाई तपाईँको ठेट स्वरूप हामीले धेरै चरण चाहिँ तपाईँको छलफल गरेर वार्ता गरेर विभिन्न चरणमा उहाँलाई सम्झाउने काम गर्नु, तर उहाँको चित्तबुद्धो चाहिँ तपाईँको जवाब नआएपछि र अर्को कुरो चाहिँ तपाईँको आयल निगमले नै महिनामा 2-3 पल्ट चाहिँ तपाईँको इन्धनको भाउ बढाउने र जनताको चाहिँ तपाईँको ढाँड सेक्ने काम गरेको थियो।
हो।
त्यस्तै गरेर अदालतमा र सरकारी जति पनि सङ्घ संस्था छ भ्रष्टाचार चाहिँ व्यापक रूपमा बढ्दै थियो। आज त व्यापक नै भयो, अदालत त भ्रष्टाचारको अखडै भए, न्यायाधीशहरू घुसिया तपाईँको चाहिँ भए, भ्रष्टाचारी भए, अब सबै होइनन् तर अधिकांश त्यो भएको देखियो नि त। तपाईँको चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकै तपाईँको चाहिँ भ्रष्टाचारमा चुर्लुम्मा डुबेको देखिएको कारणले हामीले त्योबाट जोगाउनको लागि चाहिँ आयल निगम र तपाईँको अदालतको बिचमा बम राखेका थियौँ चेतावनी स्वरूप।
ए।
तर भुलवश तपाईँको त्यहाँ मिस्टेकले अथवा तपाईँको मैले चाहिँ सञ्चार समूहलाई खबर गर्दा गर्दै नै, मिडियालाई खबर गर्दा गर्दै पनि, सुरक्षाकर्मीलाई खबर गर्दा गर्दै पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ केही कुरा ल्याप्स भएर विस्फोट भएर 3 जना व्यक्तिहरू बित्नुभयो। बितेपछि तपाईँको चाहिँ अब मलाई चाहिँ तत्कालै तपाईँको चाहिँ 6-7 जना भाइहरूलाई चाहिँ पक्रिहाल्यो। अनि पछि मलाई चाहिँ 4 महिना पछाडि चाहिँ पक्रेर सार्वजनिक गरेर फेरि म 9.5 वर्ष त्यो बेला चाहिँ तपाईँको 7 वर्ष 8 महिना र पहिलाको शुद्ध जोड्दाखेरि टोटल 9.5 वर्ष चाहिँ म जेल जीवन व्यतीत गरेर आइसकेको छु।
ए तपाईँ त्यतिखेर सजाय भोगेर ए 9.5 वर्ष जेल बसेर निस्किनु भएको।
हजुर हजुर हजुर
पछिल्लो समय पहिचानवादीको पक्षमा राजनीति गर्नुहुन्छ।
हजुर हजुर हजुर।
यही पार्टी हो भनेर त छैन, पहिचानवादीको त पार्टी छैन अहिले।
होइन, यो हामीले पार्टी त बनाइ नै सकेका छैनौँ। अहिले त्यही पार्टी बनाउनुको लागि अथवा कुन तरिकाबाट जान्छ यसको नि एउटा विधि र प्रक्रिया हुन्छ। त्यसरी अब राजनीतिक रूपमा सङ्गठित भएर र अब हाम्रो जति पनि मूल निवासीहरू छन् अथवा भूमिपुत्रहरू छन् र दलित समुदायका छन् र पिछडा वर्गका छन्, सर्वहारा वर्गका छन्, तिनलाई चाहिँ हामी चाहिँ जनचेतना र राजनीतिक चेतना दिने र तिनलाई सङ्गठित गर्ने हामीले सोच चाहिँ बनाएका छौँ। र यतातिर विज्ञ टोलीहरू बौद्धिक लेभलकोहरूसँग पनि छलफल बहस चलाइरहेछौँ र के बनाउँदाखेरि पार्टी बनाउँदा राम्रो हुन्छ कि सामुदायिकबाट हुन्छ कि अथवा जनसरकार बनाएर पो जानुपर्ने हुन्छ कि, त्यसको विषयमा चाहिँ हामी चाहिँ अहिले गम्भीर रूपमा छौँ।
होइन, अब नेपालमा दलीय सिस्टम भएको कारणले दल त अपरिहार्य नै होला होइन। अब होइन, अब यस्तो हो, तपाईँ के छ भने पहिचानवादीको पक्षमा आन्दोलन गर्नुहुन्छ, तपाईँहरू चाहिँ विरोध गर्नुहुन्छ, आफ्नो हक अधिकारको लागि लड्नुहुन्छ, तर लड्ने मात्रै हो, माथिसम्म अथवा माथिल्लो खुड्किलो चढ्नलाई माथिसम्म पुग्नको निम्ति त दलै चाहियो।
पार्टीको विरुद्ध पार्टी नै हुने हो। हजुर हजुर, चाहिन्छ, सङ्गठनै चाहिन्छ।
दल तर कुन दल कसरी अगाडि बढ्ने भन्ने, तर तपाईँहरू यो पहिचानवादी बिचमा पनि त अलिकति मतभेद छ होइन, कसलाई चाहिँ नेता मानेर जाने हो, कुन पार्टी लिएर जाने हो, कुन सिद्धान्तलाई चाहिँ लिएर अगाडि बढ्ने हो भन्ने अहिले प्रदेश नम्बर 1 को उदाहरणहरू हामी दिन सक्छौँ होइन र?
हो, तपाईँले सही भन्नुभयो। यस्तो छ, पहिलो कुरो त तपाईँको पहिचानवादीहरू जुन लड्ने मात्रै काम गर्यो, हिजोदेखिको इतिहास हेर्ने हो भने लड्ने, मर्ने होइन, भिड्ने त तपाईँ पहिचानवादी नै पनि देख्यौँ।
हो।
र तपाईँको अहिले जति पनि पार्टीहरू, यी पुराना पार्टी नयाँ पार्टी स्थापित भएको छ नि, यी पहिचानवादीकै कारणले भएको हो। दलित पहिचानवादी र तपाईँको यी शिल्पीहरू भन्छ नि अहिले दलितलाई, उहाँहरू र तपाईँको चाहिँ यी यहाँका चाहिँ तपाईँका पहिचानवादीको कारणले गर्दा नै ठुलो पार्टी भएका हुन् र उहाँहरूले हाम्रो माग मुद्दालाई छोडेको हुनाले हामीले छुट्टै तरिकाले कोही स्वतन्त्र रूपमा, कोही अब सानोतिनो मोर्चा बनाएर सङ्गठित रूपमा छौँ। अब नेता कसलाई बनाउने भन्दाखेरि जसको योगदान छ, जो योग्य छ, जो जनतामै विजय छ त्यसलाई बनाएर जानु पर्यो। र कतिपय साथीहरू विषय विज्ञ होला, मभन्दा जान्ने, मभन्दा सुन्ने, म जतिको कोही पनि छैन भन्ने अहङ्कारहरू त्याग्नु पर्यो।
ए हो हो हो।
देशको लागि र जनताको लागि हितलाई चाहिँ, जनताको हितलाई चाहिँ सर्वोपरि ठानेर चाहिँ अगाडि बढ्नु पर्यो। त्यस्तो व्यक्तित्व जो चाहिँ तपाईँ लिक्वन लिउ जस्तो, सुन्नुहोस् न पहिला, लिक्वन लिउ जस्तो सिङ्गापुर बनाउने होइन, लिक्वन लिउ जस्तो होइन, तपाईँको चाइना बनाउने तपाईँको मावा पछाडिको देङ सियापियो जस्तो, माटोको लागि लड्ने होचिमिन जस्तो, तपाईँको रङ्गभेदको विरुद्ध लड्ने नेल्सन मण्डेला जस्तो, अमेरिका बनाउने जर्ज वासिङटन जस्तो, र इन्डियालाई एक किसिमको चाहिँ तपाईँको चाहिँ शान्तिपूर्ण तौरले चाहिँ तपाईँको चाहिँ भनौँ न ब्रिटिसलाई चाहिँ तपाईँको जित्ने महात्मा गान्धीहरू जस्तो, त्यस्ता नेताहरूको चाहिँ त्यागले गर्दा नै भएको हो।
तर जस्तै सर नि लिक्वान you.
त्यस्तो खालको त्याग हुनु पर्यो अनि बलिदान हुनु पर्यो, योगदान हुनु पर्यो। त्यस्तो खालको नेता अब छान्नु पर्यो। त्यो त तपाईँको चाहिँ वैचारिक रूपमा बहस छलफल गरेर नै निक्लिने हो।
तर त्यस्तो खालको नेता नेपालमा बिरलै पाइएला सायद, पाइएला।
पाइन्छ खोज्दै जाँदाखेरि, अब त्यो नहुने होइन।
तर पछिल्लो समय चाहिँ ठ्याक्क यस्तै नेता भनेर चाहिँ हर्क साम्पाङलाई धेरैले मान्ने गरेका छन् क्या।
हजुर होइन, यसो हो, हर्कजी एउटा उदाहरणको रूपमा हुनुहुन्छ।
तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न? होइन, तपाईँले जे जे अहिले उदाहरण दिनुभयो नेताहरूको।
अहिले उत्पादनसँग जोडिनु भएको छ है, त्यस्तै गरेर तपाईँ श्रमसँग जोडिनु भएको छ। श्रम र उत्पादन गर्ने आज चाइना कहाँ पुग्यो त?
हो।
हिजो चाइना त नेपालभन्दा तल थियो। इन्डिया हेर्नुहोस् त, होइन, केही त उनीहरूले पनि योगदान गरेको छ नि त, जसले गर्दाखेरि हिजो नेपालभन्दा तल्लो स्तरमा रहेको चाइना, इन्डिया हेर्नुहोस्, आज चाइना तपाईँको रकेट युगमा छ, इन्डिया जेट युगमा छ, नेपाल कहाँ छ त भन्दाखेरि उनीहरूभन्दा माथि भएको देश पनि घाँस बाँस कपास सहितको पेट युगमा छ, पेट युगमा। यसरी हेरौँ न। त्यस कारणले गर्दा जति पनि विकसित देशहरू जस्तो कोरिया हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, जापान हेर्नुहोस्, श्रमले गर्दाखेरि र उनीहरूले आफैले उत्पादन गरेर चाहिँ बिक्री वितरण गरेर आज संसारमा चाहिँ तपाईँ आर्थिक रूपमा त माथिल्लो दर्जामा हुनुहुन्छ नि। हो, श्रम गरेपछि हामी पनि बानरबाट अहिले यो मानव छौँ नि, मानव भएको त तपाईँको श्रमको कारणले हो नि त। त्यस कारणले यिनीहरूले चाहिँ के सिकाउँछ भने श्रमसँग जोडिनुपर्छ। हिजो यहाँका तपाईँको चाहिँ कम्युनिस्ट नेताहरू धेरै श्रमसँग जोडिएका थिए, आज उहाँहरू श्रमको त कुरै लिँदैनन्। यी तपाईँका चाहिँ साम्राज्यवादी र विस्तारवादीका चाहिँ तपाईँको चाहिँ रबर जस्तो भएको छ, यहाँ उहाँहरू सञ्चालित हुनुभएको छ। त्यस कारणले गर्दा उहाँहरूले अहिले तपाईँको व्यवस्थापिका भनेको त तपाईँको कानुन बनाउने ठाउँ हो नि त, विधायकहरू हो नि त, उहाँहरूले नै आज तपाईँको कार्यपालिका सञ्चालन गर्नुभएको छ। उस्तै पऱ्यो भने न्यायपालिका पनि उहाँहरूले नै सञ्चालन गर्नुहुन्छ। उहाँहरूकै तपाईँको दबदबा छ, उहाँहरूकै तपाईँको चाहिँ सोर्स फोर्समा उहाँहरूकै पार्टीबाट चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरू बनाएको छ। अब त्यस्ता न्यायाधीशहरूले के न्याय दिन्छ त? न्याय त उल्टो न पाल्टो छ। अहिले तपाईँको चाहिँ अदालत त तपाईँको भ्रष्टाचारको अखडा बनाएको छ।
ठिक छ। अलिकति हामी अलिकति कुरा ओल्लो मोडतिर आइपुग्यौँ, हामी उता जाँदै थियौँ कि जस्तो अघि हामी जुन जुन नेताहरूको यहाँले उदाहरण दिनुभयो त्यस्तो नेता चाहिँ धेरैले हर्क साम्पाङलाई एउटा प्रतीकको रूपमा मान्न थालेको छ, यहाँले पनि स्वीकार्नुभयो।
हजुर ठिक छ, ठिक, हजुर हजुर
अब विकासको पछाडि चाहिँ श्रम पनि जोडिएको हुन्छ भनेर यहाँले पनि स्वीकार्नुभयो।
हजुर हजुर हजुर
तर कतिले चाहिँ श्रम गरेर विकास हुँदैन, प्रविधिको युग छ भनेर पनि तर्क राख्ने गरेका छन् कि।
होइन,
तर धेरैको विश्वको धेरैवटा यहाँले जापानको कुरा गर्नुभयो, चिनको कुरा गर्नुभयो, कोरियाको कुरा गर्नुभयो। आजभन्दा 35-36 वर्ष अगाडिसम्म त कोरियालाई नेपालले सहयोग गर्थ्यो, आज त्यहाँ कोरिया जानलाई नेपालीहरू मरिहत्तै गर्ने अवस्था आएको छ।
हजुर हजुर
भनेपछि हर्क साम्पाङ अपवाद नेपाली राजनीतिको भन्दा मिल्यो।
सही कुरा
अब
हो। त्यो त अब बिल्कुल है, तपाईँको के भनेदेखि हो प्रविधिसँग जोडिन्छ, तर मैले भनिनँ यो कृषिलाई पनि तपाईँको आधुनिकीकरण गर्नु पर्यो, वैज्ञानिकरणमा जानु पर्यो होइन, तब न तपाईँको चाहिँ उत्पादन बढी हुन्छ। जस्तो हिजो तपाईँको चाहिँ हलो जोत्ने समय थियो, अहिले पनि हलै जोत्नुपर्छ भन्ने छैन नि त, अहिले त ट्र्याक्टर आइसक्यो नि त होइन। तर श्रमसँग जोडिनु चाहिँ प्रत्येक तपाईँको चाहिँ नेपालीहरूले चाहिँ जसरी चाहिँ तपाईँको आज मलेसिया बनायो, साउदीहरू बनायो, कतार तपाईँको दुबई बनाएको छ, युरोपियन कन्ट्री पनि कतिपय बनाइराखेको होला नेपालले नै, नेपालीकै श्रमबाट, श्रमले नै बनाएको रहेछ नि त।
नेपालीले।
तपाईँको चाहिँ पुरै हातले मात्रै काम गर्नुपर्छ भन्ने छैन नि त।
तर नि सर एउटा कुरो के सर नि,
पहिलो कुरो त तपाईँको चाहिँ नेपाल चाहिँ तपाईँको चाहिँ अब यो स्रोत र साधनको हिसाबले त संसारमै धनी छ त। We have everything but nothing. हेर्नुहोस् त, तपाईँको हिमाल छ, तपाईँको चाहिँ पर्यटनको हिसाबमा हिमाल पहाड, त्यस्तै धार्मिक सांस्कृतिक पर्यटन बढाउन सक्छौँ।
हो हो
त्यस्तै गरेर जडीबुटी छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ सही पहिचान गरेर परिचालनमा लगेर तपाईँ प्रशोधन केन्द्रहरू बनाएर त्यसको उत्पादन गरेर हामीले बिक्री वितरण गर्न सक्छौँ। त्यस्तै गरेर जङ्गलको चाहिँ काठपातहरू चाहिँ तपाईँको चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। अहिले तपाईँ मलेसियाबाट विभिन्न ठाउँबाट अर्थात् इन्डियाबाट तपाईँको यहाँ चाहिँ काठहरू ल्याएर चाहिँ फर्निचर चलाइरहेको छ। हाम्रो चाहिँ काठपातहरू चाहिँ तपाईँ कुहेर गएको छ, त्यसलाई चाहिँ सही परिचालन गर्नु पऱ्यो नि त।
सडेर गइरहेको छ। भन्छ हो, हामीले भएको चिजलाई उपयोग गर्न सक्दैनौँ रहेछौँ, होइन त?
त्यस्तै गरेर तपाईँको चाहिँ पानीको कुरा गर्ने हो भने तपाईँको सिँचाइहरू नहरहरू चाहिँ तपाईँको चाहिँ बनाउनु पऱ्यो, निर्माण कार्य गर्नु पऱ्यो, सिँचाइ दिनु पऱ्यो।
जान्दैनौँ रहेछौँ।
अनि त्यस्तै तपाईँको चाहिँ कृषिमा चाहिँ तपाईँ मल बिउहरू चाहिँ सहुलियत रूपमा दिनु पऱ्यो। त्यस्तै गरेर तपाईँको चाहिँ यो हाइटो चाहिँ उत्पादन गर्नु पऱ्यो क्या बढीभन्दा बढी, जसले गर्दा धेरैभन्दा धेरै चाहिँ उत्पादन भएपछि तपाईँ हाम्रो चाहिँ दैनिकी रूपमा रहने भान्सामा चाहिँ ग्यास किनिरहनु परेन, इलेक्ट्रिक तपाईँको चाहिँ चुलोबाट चल्ने भयो। अनि त्यो चलेपछि ग्यास विस्थापित भएपछि हाम्रो पैसा त गएन नि त बाहिर। त्यस्तै तपाईँको चाहिँ विद्युत उत्पादनले चाहिँ तपाईँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ इलेक्ट्रिक भेहिकलहरू चल्ने भयो। यस्तो तपाईँको चाहिँ यो पेट्रोलको महामारी, कहिले लाइन बस्नुपर्ने, विभिन्न सर्टेजहरू हुने, फेरि महँगोमा किन्नुपर्ने, त्यो विस्थापित हुने भयो नि त। अनि नेपालको पैसा त यहीँ रहने भयो, यहीँ उत्पादन हुने भयो, यहीँ जागिर मिल्ने भयो। अहिले तपाईँको चाहिँ लगभग लगभग झन्डै झन्डै तपाईँको चाहिँ 80 लाखभन्दा बढी त तपाईँको विदेशमा अहिले श्रम गरिरहेको छ हाम्रो नेपाली जनताका छोराछोरी।
होइन, मैले यहीँनिर जोड्न खोज्दै थिएँ क्या, यही नै जोड्न खोज्दै थिएँ। तपाईँको के छ भन्दाखेरि हामी नेपालीहरू होइन विदेशमा गएर श्रम गर्नु लाज मान्दैनौँ, अल्छी मान्दैनौँ, तर आफ्नै देशमा श्रम गर्नु चाहिँ अल्छी मान्छौँ या लज्जित बोध गर्छौँ अथवा आफूलाई सानो भएको महसुस गर्छौँ।
हजुर, यस हजुर,
किन सर यो चाहिँ?
यो यसो छ। पहिलो कुरो त अज्ञानताको कारण हो क्या। बुद्धले भन्नुहुन्छ क्या, अज्ञानता नै सबैभन्दा खराब हो, यसले अधोगति लान्छ होइन। पहिलो कुरो काम चाहिँ ठुलो हो है, तपाईँको श्रम ठुलो हो, काम जेसुकै गरौँ, चाहे बराल्ने गरौँ, चाहे टोइलेटको गरौँ, चाहे चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको होस्, चाहे चाहिँ मेयरको होस्, चाहे सचिवको होस्, चाहे चाहिँ तपाईँको चाहिँ वडा अध्यक्षको होस्, सदस्यको होस्, त्यो काम चाहिँ ठुलो हो क्या। उसले काम कति दिन सक्यो त, कति गर्न सक्यो त, त्यो कामलाई चाहिँ प्रायोरिटी दिनु पर्यो। जब हामीले कामलाई प्रायोरिटी दिन्छौँ, श्रमलाई सम्मान गर्छौँ, अनि मात्रै तपाईँको देश विकास हुन्छ भन्ने बोध हुनु पर्यो क्या। बोध भएपछि तपाईँको चाहिँ त्यसलाई चाहिँ नर्मल मानिन्छ। अहिले तपाईँको युरोपियन कन्ट्रीहरू भयो, चाइनिजहरू, जापानिजहरू, कामलाई उहाँहरूले चाहिँ सम्मान गर्छ, जसले गर्दा तपाईँको चाहिँ देश, उहाँहरूको देश विकसित भएको छ, तपाईँको चाहिँ जनताको जीवनस्तर उठेको छ। यसरी हेर्ने हो नि त
हर्क साम्पाङ तपाईँको विचारमा तपाईँले देखेको कस्तो मान्छे?
होइन। एउटा तपाईँको चाहिँ केही गर्छु गरेपछि मात्रै हुन्छ, बोलेर होइन, काम गरेर चाहिँ देखाउनु पर्छ भन्ने चाहिँ उहाँमा छ, हुटुटी भएको।
केही गर्छु भने हुटुटी भएको मान्छे।
र देशको विकास गर्नुपर्छ। जनतासँग चाहिँ मैले हिजो निर्वाचनमा जे जे बोलेको थियो त्यो बाचा प्रतिज्ञा चाहिँ पुरा गर्नुपर्छ र गरेरै छोड्छु र गरेरै देखाउनु हुने भएको छ। त्यो खालको चाहिँ व्यक्ति हो। जस्तो बालेन शाह पनि केही काम गर्नुभयो, स्वतन्त्र रूपमा जो जो आउनुभएको छ उहाँहरूले केही न केही गर्नुभएको छ।
हो हो,
र पार्टीबाट आउनेहरू त तपाईँको के छ भनेदेखि बोल्ने एउटा हो, तपाईँको चाहिँ गर्ने अर्को हो।
गर्ने हो।
तपाईँको चाहिँ साधारण कार्यकर्तादेखि लिएर तपाईँको शीर्ष नेतासम्म त्यो देखिएको छ।
ठिक ठिक। जस्तै मेयर हर्क साम्पाङले एउटा कुरा भन्नुभएको छ, जस्तै यसो बुझ्दा त कुनै न कुनै कसुरमा सबै जेल जान्छन् कि क्या हो भन्नुभएछ क्या।
हजुर,
जस्तै अहिले यो प्रसङ्ग चाहिँ अब यो अहिले गृहमन्त्रीजीसँग गगन थापाको टकराव होला होइन, त्यो एक पक्षले चाहिँ राजीनामा मागिरहेछन्, सहकारी ठगी प्रकरणमा चाहिँ छानबिन हुनुपर्छ भनेर मागिराखेका छन्। अब फेरि यता तपाईँको कैलाश प्रसाद सिरोनियालाई
सिरौरिया,
चाहिँ अहिले प्रहरीले नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान गरिरहेको छ। भनेपछि सबै नै होइन। अब कान्तिपुरको जस्तो एउटा अध्यक्ष जस्तो मान्छे त अहिले चाहिँ उहाँ प्रहरी हिरासतमा र छानबिनको क्रममा छ नागरिकताको विषय लिएर। गृहमन्त्री अथवा उप प्रधानमन्त्री रवि लामिछानेलाई त्यस्तै आरोप लागिरहेको छ होइन। त्यो टकराव हेर्दाखेरि, छानबिन हेर्दाखेरि एकले अर्काको फाइल खोल्दै खोल्दै जाने हो भने सबै जेलै जान्छ नि क्या हो भनेर एउटा व्यङ्ग्य हान्नुभएछ कि, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
हजुर, होइन सही कुरा हो, त्यो व्यङ्ग्य होइन कि यथार्थ हो नि त। किन भन्नुहुन्छ भनेदेखि यी रवि पनि तपाईँको चाहिँ नेपाली नागरिकता च्यातेर थुकेर एयरपोर्टमा तपाईँको लात्तीले हानेर यो देशलाई थुकेर जाने व्यक्ति हो नि त। उहाँ दुईवटा पासपोर्ट युज गर्ने, दुईवटा नागरिकता युज गर्ने, त्यसको सँगसँगै
होइन होइन, उहाँले त यसो भन्नुभएको छ त फेरि होइन, म जोडेँ, उहाँले त भन्नुभएको छ नेपालीहरू लाखौँ नेपालीहरू रोजीरोटीको खोजीमा विदेश जान्छन्, म पनि त्यसैको लागि गएँ, पछिबाट आफ्नो देश सम्झेर फर्केँ भन्नुभएको छ त।
ए बाबा, त्यो त उहाँले भन्ने न हो, बोल्ने हो, उहाँहरूसँग बोलेर कहाँ सकिन्छ र? उहाँहरू त तपाईँको बोल्नकै लागि जन्मिनु भएको हो। र अर्को कुरो चाहिँ के भनेदेखि तपाईँको रविजीको अब सहकारी डुबाउनु भएको छ होइन, तपाईँको चाहिँ भोलि फाइल खोल्ने हो भने जस्तो अहिले संसदीय तपाईँको चाहिँ त्यो समितिहरू गठन गरेर जाने हो भने अब रवि पनि दोषी हुनुहुन्छ। अब काङ्ग्रेसको त अधिकांश नेताहरू दोषी नै दोषी छ, यी अपराधी नै जस्तो देखिन्छ होइन। कानुन रूपमा कुरा गर्दा है तपाईँको एमालेमा, तपाईँको माओवादीमा सबै पार्टी अछुतो कोही पनि छैन, सबै मिलेरै खाने हो।
भनेपछि
कसले कति खाने हो, कसले कति खाए। अब यहाँ अहिले तपाईँको चाहिँ यिनीहरू तपाईँको चाहिँ बार्गेनमा छ, तिमीलाई यो काण्डमा म छुँदिनँ, मलाई पनि नछौ भन्ने खालको न हो।
जस्तै नि भनेपछि अहिले
अब जस्तो कैलाशजीको उहाँले अब दुईवटा नागरिकता लियो भनेर चाहिँ कानुन रूपमा अब त्यो अनुसन्धान ताकिगत गर्न मिल्छ।
होइन दुईवटा होइन, उहाँको जस्तै उहाँको नागरिकता नम्बर चाहिँ अर्कैले वंशजको नागरिकता लिइसकेको पाइयो, शिवजी भन्ने एकजना व्यक्ति हुँदैछ, उहाँको नम्बर र कैलाशजीको नागरिकता नम्बर मिल्यो र अरू सबैको अङ्गीकृत नागरिकता हुने उहाँको दाजुभाइहरूको, तर उहाँको कसरी वंशजको नागरिकता भयो होइन, ढड्डामा प्रमाण फेला नपरेको जस्ता धेरै आरोप छन्। यो विषयमा नजाउँ।
यो नागरिक विधेयकमा जुन खालको लिएको छ नि त्यो विधेयकभित्र अहिले तपाईँको यो छानबिन गर्ने हो भने सबै खारेज गरे हुन्छ।
भनेपछि म हजुर खारेज छ, ठिक छ। म अलिकति यो प्रश्न जोडेँ, जस्तै अघि तपाईँले भन्नुभयो नि छानबिन गर्ने हो भने सबै जेल जान्छन् भनेर भन्नुभयो, हर्क साम्पाङले त्यही भन्नुभएको छ।
यो सबै मिलो मतमै लिएको हो, मिलो मतमै दिएको हो। हजुर,
भनेपछि अब अहिले वर्तमान होइन बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ।
सबै होइन, अधिकांश जान्छन्। हजुर,
पुष्पकमल दाहाल प्रचण्डको पालामा उनले फाइल खोल्यो भने शेरबहादुर देउबा अथवा माधव कुमार नेपाल अथवा केपी ओली अथवा राजा लिङ्गदेन एबिसी कोही पनि फाइल खोल्ने हो भने यदि आत्मालाई साँच्ची राखेर निष्ठा र इमान्दारिताको राजनीति गर्छु भनेर अगाडि बढ्यो भने सबै जेल जान्छन्। र केपी ओली प्रधानमन्त्री भएको खण्डमा प्रचण्डको फाइल खोल्यो भने प्रचण्ड पनि जेल जान्छन्।
शिविरको घोटालामा जान्छन् नि,
यदि शेरबहादुर देउबा प्रधानमन्त्री भएको पालामा केपी ओली प्रचण्डको फाइल खोल्यो भने उनीहरू जेल जान्छन् भने एक अर्काको पालै पालो होइन, फाइल खोल्दै जाने हो भने फाइल खोल्दै होइन, सपोज फाइल खोल्दै जाने हो भने सबै जेल जान्छन् भन्न खोज्नु भएको होइन त?
तर त्यसो गर्नेवाला छैनन् उहाँहरू। अधिकांश जान्छन्, सबै जान्छन् होइन, अधिकांश जान्छन् होइन।
अधिकांश को को चाहिँ बाँच्ला त?
अब जो इमान्दारी छ, जो सच्चा छन् नि, अब संसदमा पनि छन्, पार्टीमा सबै चाहिँ तपाईँको चाहिँ फटाइ फटा चोर डाका लुटेर मात्रै त छैन नि त, त्यागी पनि त छन् नि।
को चाहिँ इमान्दार छ सर तपाईँ ठ्याक्कै देखेको होइन? ठ्याक्कै तपाईँको
अहिले हामी नाम नभनौँ यो व्यक्ति भनेर, त्यो त तपाईँको चाहिँ छानबिन समितिमा अब हामीले पनि तपाईँको चाहिँ अनुसन्धान गरेर तपाईँको रिसर्च गरेर यो व्यक्ति चोखो छ, यो उसको तपाईँको चाहिँ अहिले तपाईँको सम्पत्ति विवरण हेर्ने बित्तिकै थाहा भइहाल्छ नि, यिनको मात्रै होइन यिनको आफन्तको, बुझ्नुभयो त?
होइन सर, होइन त्यो त कसैको होइन, त्यो त कसैको 150 तोला सुन अरे, कसैको 80 तोला सुन अरे, कति कति के अरे, कति कतिको चाहिँ 15 रोपनी जग्गा अरे के, त्यो आइरहेको छ। तर तपाईँलाई के को अप्ठ्यारो सर? कसैलाई आरोप लाउनु पो अप्ठ्यारो त होइन, तर सही मान्छेलाई त चाहिँ राम्रो छस् है भन्नु चाहिँ के को अप्ठ्यारो? को चाहिँ राम्रो देख्नुभयो ठ्याक्कै नेताहरू?
होइन होइन, मैले त्यसो नभनौँ, यी शीर्ष नेताहरू कोही पनि छैनन्, सबै जेल जाने खालका हुन्।
ए भनेपछि भुरे माछाहरू चाहिँ अलिक ठिकै छ भन्नु।
हजुर, होइन होइन, अब मध्यम खालका युवाहरू अब अलिकति भनौँ न, त्यहाँका चाहिँ तपाईँको चाहिँ यी भनौँ अझ भन्ने भनेदेखि यी मूल निवासीहरू, तपाईँको भूमिपुत्रहरू अथवा दलितहरूमा केही देखिएका छन्। तपाईँको चाहिँ बाहुन समुदायमा अधिकांश तपाईँको चाहिँ त्यस्तो देखिएको छ।
तर खै त अरूले त्यस्तो मानेनन्, जस्तै पहिला अशोक राईहरू हुनुहुन्थ्यो, सुभाष चन्द्र नेमाङहरू हुनुहुन्थ्यो, अलि माथिल्लो पोस्टमा पुगेको, अहिले राजेन्द्र लिङ्गदेन पार्टी सभापति हुनुहुन्छ के अरे, तर उहाँले पनि भन्छ जस्तो गर्न सक्नु भएन। त्यही भएर त हर्क साम्पाङले प्रत्यक्ष निर्वाचित कार्यकारीको माग राखिरहेका छन् त होइन र?
अनि यसो छ, तपाईँको शक्ति सन्तुलनको लागि प्रत्यक्ष नबनाउन नि सकिन्छ होइन, नहुन पनि सक्छन् होइन, विभिन्न कुरा आउँछ नि त तपाईँको यो सर्वम सत्ताको कुराहरूमा आउँछ।
तर प्रत्यक्ष निर्वाचित कार्यकारीको यो एउटा भनौँ न त्यो त्यस्तो नआइकन त देशमा केही पनि नहुनेवाला देखियो नि त। चाहिँ यो हारालुज देखियो के सांसद, अनि सांसदमा हारालुज देखियो होइन।
त्यसको लागि अलिकति रिसर्च चाहिन्छ, अध्ययन चाहिन्छ, अनुसन्धान चाहिन्छ
यो त तपाईँको जनताले निर्वाचित गरेर पठायो सांसदलाई, सांसदको मिलोमतोमा एउटालाई गर्यो, खरिद हुने भयो, किनबेच हुने भयो यहाँ त।
होइन। पहिलो कुरो त यहाँ सुन्नुहोस् न, संसद भनेको तपाईँको व्यवस्थापिका हो। व्यवस्थापिका भनेको चाहिँ तपाईँ के भन्दाखेरि विधायकहरू हो, जसले तपाईँको चाहिँ कानुन बनाउने हो, संविधान बनाउने हो। तिनीहरू तपाईँको मन्त्रीमा गएपछि, मन्त्रालयमा अथवा कार्यपालिकामा गइसकेपछि तपाईँको भएकै यही हो। यो नीतिगत भ्रष्टाचार हुन्छ, संस्थागत भ्रष्टाचार भएको र तपाईँको चाहिँ के भनेदेखि गाउँलाई चाहिँ सहर बनाउन खोजेको, सहरलाई चाहिँ गाउँ जस्तो बनाउनु पर्यो होइन, उत्पादनसँग जोडिनु पर्यो, अनि त्यसको सँगसँगै तपाईँको चाहिँ श्रम गर्नु पर्यो, अनि तपाईँको नेपाली जनतालाई चाहिँ जनताका छोराछोरीलाई स्वास्थ्यमा शिक्षामा फ्री गराउनु पर्यो, अनि तपाईँको चाहिँ शिक्षा क्षेत्रमा पनि तपाईँको चाहिँ व्यावसायिकमूलक रोजगारमूलक तपाईँको राष्ट्रिय शिक्षा प्रणाली लागू गर्नु पर्यो।
ठिक छ, तपाईँले जे जे भन्नुभयो नि यी भनेको लागू गर्नु त प्रत्यक्ष निर्वाचित कार्यकारी नै चाहिने भयो, त्यो व्यवस्था हुनुपर्ने देखियो नि त।
हजुर, होइन त यहाँ सुन्नु न, यो व्यवस्थाले पनि सक्छ, किन सक्दैन?
किनभने यहाँ चाहिँ नि सर नि होइन होइन अनि यहाँ चाहिँ नि अहिले अब यो संसद भवन भनेको सांसदहरूको एउटा बस्ने बथान अथवा सांसदहरूको बथान बस्ने भवन मात्रै जस्तै देखियो कि संसद भवन भनेको चाहिँ।
होइन, यसो हो तपाईँको यहाँ एकैछिन जस्तो तपाईँको
अब सुन्नु न, जनताले प्रत्यक्ष चुनेर मेयर जुन अहिले कार्यकारी स्थानीय तहमा कार्यकारी मेयर हुनुहुन्छ नि, त्यस्तै देशमा आउने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भइदियो भने तपाईँको यो सांसदहरूको संसद भवनमा खरिद बिक्री गर्ने थलो त बन्दैन थियो।
त
यहाँ त चाहिँ नि के अरे बहुमत पुर्याउनको निम्ति एउटा सांसदलाई किनिदिन्छ, यस्तो अवस्था छ त अहिले त।
यस्तो छ, मैले भन्दैछु त यो संसद अहिले कस्तो भन्दैन नि, भिआई लेनिनले भने जस्तै रसियाको महान क्रान्तिकारी अथवा समाजवादी नेता लेनिनले भने जस्तै संसद भनेको चिया खाएर गफ गर्ने थलो हो भनेको छ नि, त्यस्तै माओले संसद भनेको चाहिँ संसदीय व्यवस्था भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेको छ। एक पहिलो कुरो। दोस्रो कुरो तपाईँको चाहिँ हो प्रधानमन्त्री तपाईँको चुनिने हो, जनताले नै चुन्ने हो होइन, अथवा राष्ट्रपति पनि जनताले चुनिने हो, यो दुइटै चुनिनुपर्छ। र शक्तिको तपाईँको बाँडफाँड, शक्ति पृथकीकरण र तपाईँको चाहिँ एकैछिन मैले भनेको नि त्यो भएको खण्डमा र यो जति पनि सांसद छ नि उनीहरू मन्त्री बन्न नपाउने त्यो खालको भयो भने मात्रै यो भ्रष्टाचार हुँदैन।
तर प्रधानमन्त्री र राष्ट्रपति कहाँ जनताले चुनेर सर?
र उहाँहरूले चाहिँ तपाईँको चाहिँ त्यो जो जो मन्त्री हुन्छ नि तिनलाई चाहिँ तपाईँको चाहिँ संसदले तान्ने हो नि त, उसले निगरानी राख्ने हो। र अर्को भनेको चाहिँ डाइरेक्ट डेमोक्रेसीमा के हुन्छ भने रिकल सिस्टम पनि हुन्छ, फिर्ता बोलाउने, उसले काम गर्न सकेन, ऊ असक्षम भयो भनेदेखि उसलाई फिर्ता बोलाउने हो, जनताले कारवाही गर्ने हो र सक्षमलाई पठाउने हो। त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ हुन्छ। त्यो खालको सिस्टम आयो भने चाहिँ तपाईँको यो देशको विकास पनि हुनसक्छ, अघि भनेका कुराहरू पनि लागू हुन सक्छन् होइन। अहिले पनि तपाईँको यही व्यवस्था पनि तपाईँको चाहिँ शिक्षा फ्री गर्नु, स्वास्थ्य फ्री गर्नु कुन ठुलो कुरो हो र? नेपाली जनताले हरेक उसमा चाहिँ ट्याक्स तिरेको छ नि त, ट्याक्स तिरे बापत के चाहिँ पाएछ? अब तपाईँको 2080 तपाईँको चाहिँ चैत 8 गते मैले तपाईँको 11,25,000 लाभ कर तपाईँको चाहिँ राजस्व तिरेको छु। अब मैले के पाउँछु?
के भन्छ
म बिरामी भयो भने एउटा सिफारिस शुद्ध पाउँदिनँ, भन्नुहोस् त।
पाइँदैन। त्यही त, यो जनताले तिरेको राजस्व त यहाँका मन्त्रीहरूलाई कर्मचारीहरूलाई तलब खुवाउनु नै ठिक्क हुँदो रहेछ नि त सर।
अनि
भनेपछि अहिले यो जुन सङ्घीयता छ नि त्यसमा प्रदेशसभा चाहिँ अलिक घाँडो भएको हो कि जस्तो पनि त फिल गर्न थाले जनताले।
ए बाबा हामीले
होइन, केन्द्र र स्थानीय त ठिक छ, त्यो बिचको प्रदेशसभा त त्यो कामै रहन्छ भन्ने पनि भन्न थाले के।
होइन त्यसो पनि नसोचौँ, संसारको सर्वोत्तम शासन प्रणाली नै सङ्घात्मक शासन प्रणाली हो। तर यहाँ विधि र प्रक्रिया भएन नि त। तपाईँको जस्तो अहिलेको प्रदेश के भनेदेखि यिनका आफन्तहरू भित्राउने अनि राष्ट्रको चाहिँ ढुकुटी रित्ताउने भए। तपाईँको यो चाहिँ तपाईँको प्रदेशमा मात्रै नभएर केन्द्रमा पनि त्यो देखियो होइन। यिनका तपाईँका चाहिँ आफन्तहरू अब हुँदा हुँदा रखौटी शुद्ध, अब यिनको के भन्छ लबर सबर के भन्छ नि होइन, प्रेमिकालाई शुद्ध चाहिँ सांसद बनाएर प्रदेश सांसद सङ्घीय सांसद बनाएर यो समानुपातिकको नाममा त तपाईँको भरमा लुट गरिरहेको छ नि त होइन। हामीले भनेको त त्यो थिएन नि त। हामीले त तपाईँको पहिचानसहितको संविधानमा लेखेको छ नि, बहु पहिचान सहितको चाहिँ तपाईँको बहु पहिचानको आधारमा चाहिँ प्रदेशहरू चाहिँ नामाकरण गरिने भनेको छ।
तर त्यो लेखियो मात्रै सर,
उहाँहरूले त तपाईँको यहाँ हेर्नुहोस् त प्रदेशको नाम के हो, कोशी रे, खोला नालाले पहिचान मागेको र त्यहाँ त ऐतिहासिक सभ्यताको आधारमा मागेको थियो नि त।
होइन, त्यो त्यही त त्यो होइन, संविधानमा लेखियो तर व्यवहारमा उतारिँदैन।
उतारिँदैन।
नेपाललाई धर्मनिरपेक्ष भनेर संविधानमा चाहिँ लेखियो तर त्यसको व्याख्या चाहिँ फेरि गलत गरियो।
हजुर सिधै हो, यो त धार्मिक सत्ता हो।
धर्मनिरपेक्ष भनेको सनातनदेखि परापूर्वकालदेखि मानिँदै आएको रीतिथिति संस्कारलाई धर्मनिरपेक्ष भनेर चाहिँ उता व्याख्या गरियो। भन्छ जसै पनि उल्लु बनाउने काम मात्रै गरिँदो रहेछ नि त।
अब तपाईँको सनातन रूपमा मान्दै आएको भने अर्थात् भनौँ न बुद्धिस्टहरूकोमा श्रीतन भन्छ, श्रीतनबाटै सनातन भयो। ल परम्परा रूपमै मान्ने आएको त तपाईँको यहाँको चाहिँ बोन धर्म हो नि त, बुद्ध धर्म हो नि त होइन, तपाईँको चाहिँ बौद्धिक के अरे वैदिक धर्म हो नि त। यो तपाईँको अरू बाँकी रहेको धर्महरू त सबै आयातित हो, यो विदेशी धर्म हो।
वैदिक सनातन धर्म
वैदिक सनातन त यहीँको हो, प्रकृति पुजारीहरू हो, बुद्ध धर्म यहीँको हो।
त्यही त यहीँको हो हो हो।
तर यी अहिले तपाईँको चाहिँ आएछ नि, यी राज्य सत्तासम्म पहुँच पुगेको छ नि, यो त सबै विदेशी धर्म हो नि त।
तर नि एउटा कुरो
र अर्को कुरा चाहिँ तपाईँको डलरवादी र तपाईँको भारूवादीहरूले त यो सञ्चालन गरिरहेको छ नि त यो देश।
होइन, अब यहाँनिर अलिकति पहिचानको कुरा उठाउने बित्तिकै दबाउने चेष्टा गरिँदो रहेछ।
हजुर हजुर,
उदाहरणको लागि त धेरै पर जानु पर्दैन, हर्क साम्पाङको कुरा गरे भइहाल्यो। उहाँले अलिकति पहिचानको पक्षमा के बोल्नु भएको थियो, पहिचान पनि आफ्नो समुदाय आफ्नो जातको विषयमा अलिकति खुलेर प्रश्न गर्दाखेरि, खुलेर काम गर्दाखेरि कहिले गोरु काटेको आरोप, कहिले क्रिस्चियन भएको आरोप, विभिन्न आरोप लाएर उहाँको खुट्टा भाँच्न खोजियो, खुट्टा तान्न खोजियो। अब पछिबाट त्यही हर्क साम्पाङले अलिकति केही सपोर्ट गरे जस्तो गर्नुभएको थियो दयाङ राईले। अब यहाँ सुम्निमा पारुङको प्रतिमा बनाउँदाखेरि उहाँ कन्सर्टमा जानुभयो, केही आफ्नो रोयल्टी नलिएर चाहिँ फ्री कन्सर्ट गरिदिनु भयो होइन, उहाँहरू कलाकारहरूले, उहाँ दयाङ लगायत अरू कलाकारले। फेरि अहिले दयाङलाई पनि विवादमा तान्दाखेरि दयाङ चाहिँ अब यस्तो भएन उस्तो भएन, अब सकिने कि सच्चिने हो, सधैँ एकै खालको अभिनय यहाँ त्यहाँ भन्न थाले। भनेपछि त पहिचानको कुरा गर्नेहरूलाई जहिले पनि पैताला मुनि दबाउन खोज्दो रहेछ भन्नेको चाहिँ यो बुझ्न सकियो नि त अब।
यस्तो हो। तपाईँ के छ भनेदेखि हामीले अधिकार माग्दा चाहिँ हाम्रो अधिकार चाहियो भन्दाखेरि विखण्डनवादी, जातिवादी, म पनि अब तपाईँको चाहिँ 9.5 वर्ष जेल किन बस्नु पर्यो त? मैले प्रत्यक्ष रूपमा त गरेको होइन, म त्यो बम विस्फोट हुँदाखेरि त म त तपाईँ झापामा थिएँ होइन। त्यही नजिरमा अरूलाई तपाईँको उन्मुक्ति दिएको छ, हामीलाई हालिएको छ होइन।
तर तपाईँलाई
त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो देश त तपाईँको चाहिँ भूमिपुत्र मूलनिवासीहरूको हो नि, यहीँ आएर शासन र शोषण गरेको छ। त्यो सम्पूर्ण कुरा हेर्ने र उहाँहरू सचिँदैन भने अब क्विट नेपालको धारणा पनि आउन सक्छ। जसरी नेल्सन मण्डेलाले तपाईँको चाहिँ रङ्गावेदी गोराहरूलाई देश छोड कार्यक्रममा आयो, जसरी तपाईँको चाहिँ महात्मा गान्धीले चाहिँ इन्डियालाई ब्रिटिसहरूलाई चाहिँ तपाईँको क्विट इन्डिया भनेर आयो होइन, त्यो भोलि आउन सक्छ नि। हामीले साधारण अधिकार माग्दा, हाम्रो साधारण पहिचान माग्दाखेरि पाइँदैन भनेदेखि हामी त्यो माग पनि उठाउन सक्छौँ।
तर त्यो नआओस्, तर देवराजजी तर त्यो नआओस्, कामना गरौँ,
त्यो नआओस् भन्ने हाम्रो, ए बाबा हामी त नआओस्, हामी त जहिले पनि हामी त बुद्ध मार्गी भएको हुनाले हामी त शान्ति र अहिंसाको चाहिँ तपाईँ पक्षपाती हौ नि त।
कामना गरौँ, हामी शान्तिको बाटो हिँड्नुपर्छ,
हामीले किन भनेको छौँ, अहिले पनि भनिरहेको छौँ नि, राज्यको हरेक अङ्गमा सुन्नुहोस् न, राज्यको हरेक अङ्गमा पूर्ण समानुपातिक प्रतिनिधि स्थापित होस्, संविधानमा लेखियोस्।
द्वन्द्व निम्त्याउनु हुँदैन।
त्यो गर्दा त तपाईँको बाहुनको अथवा छेत्रीको, दलितको, अल्पसङ्ख्यकहरूको पनि त तपाईँको त प्रतिनिधि भयो नि त।
सबैको प्रतिनिधित्व झल्क्यो नि त।
हामी त साझामा छौँ नि त, हाम्रो नेपाल हो नि, हामी नेपाली भन्दैछौँ हामी, तर यहाँ सौताको छोरा जस्तो गरियो नि त व्यवहार त।
तर
त्यो चाहिँ हामीले उठाउनुपर्छ। जनचेतनाको कमी भएको होला, राजनीतिक प्रशिक्षणको कमी भएको होला, र उहाँहरूको दम्ब होला, अहङ्कार होला, त्यो त्याग्नु पर्यो नि त।
होइन, अब सुन्नु न, होइन, अब यसपालि इलामको उपनिर्वाचनलाई हेर्ने हो भने पनि भन्दा माथिबाट त देखिएन होइन, त्यही पहिचान विरोधी पार्टीलाई नै भोट हालेको छ।
हजुर होइन, त्यहाँ चाहिँ के भयो भने डेगेन्द्र थेगिमजीले जित्छ है भनिसकेपछि जस्तो हर्काजी र बालेनजी अथवा गोपीजीले जित्नुभयो, उहाँहरूलाई लागेको थिएन स्वतन्त्रले जित्छ भन्ने थिएन, यिनको जमाना जफत हुन्छ के यिनको पछि लाग्नु भनेर त्यो छोड्दाखेरि यहाँ जित्यो। त्यो त यहाँ उहाँहरूलाई थाहा थियो नि त, सबै पार्टीलाई थाहा भयो नि त।
भनेपछि घेराबन्दी पारियो।
भइसकेपछि उहाँलाई घेराबन्दी गरियो र पहिचानवादीहरूले पनि तपाईँको चाहिँ डकेन्द्रजीको टिमले पनि त्यहाँ अब तपाईँको मोहन अवधिको अघि पछि तपाईँको चाहिँ त्यहाँ करोडौँको खेल हुन्छ, त्यहाँ विभिन्न तपाईँको उजारो सम्झौता गर्छ।
ए हो,
यी तपाईँको जति पनि यी चाहिँ आदिवासी जनजाति भनेर चिन्नेका तपाईँको चाहिँ यी महासङ्घहरू भयो, यी तपाईँको चाहिँ घेदुङहरू भयो, विभिन्न मगर सङ्घहरू भयो, तिनीहरू त तपाईँको चाहिँ माथिल्लो लेभलमा तपाईँको कोही माओवादी छ, कोही काङ्ग्रेस छ, कोही तपाईँको चाहिँ एमाले छन्। अनि तिनले चाहिँ अब तिमीलाई अब पार्टीमा भोलि कारबाही हुनसक्छ, त्यो कारबाही हुँदैन, अब तिमीले हामीलाई जितायौ भनेदेखि तिमीलाई यो पद दिने, यति पैसा आउने भनेर उदारो सम्झौतामा यिनीहरू बिक्री भयो।
यति जागिर दिने
यिनले पाउने त केही पनि होइन। यिनले तपाईँको हेर्नुहोस्, पार्टीले सच्चा इमान्दार कार्यकर्ता नि पार्टीको बासमा पुगेको छ, पार्टीको बासमा भएको सबै सिद्ध्याएको छ, सिद्ध्याएको छ हो। त्यस कारणले गर्दाखेरि अब नेपाली जनतालाई नै पार्टीको बासमा पुर्याउने बेला भएछ।
भनेपछि अझ स्पष्ट भन्न सकियो।
यो कुरा हामीले हेक्कामा राख्नु पर्यो नि त, अब उठ्नु पर्यो नि त, अब त चेत्यो नि त। कसैलाई खाँदै खाने बाघले त उसलाई पनि खान्छ है भन्ने उहाँलाई पनि हेक्का त हुँदैछ नि त। अब तपाईँको जस्तो डेकेन्द्रजीले हारेको होइन, जितेको चुनाव पो हार्नुभयो त, तर विचार त जित्नुभयो नि त।
हो हो हो।
अब तपाईँको 84मा अथवा कुनै पनि निर्वाचन उसमा चाहिँ तपाईँको बढेर जान्छ नि। 81 एकैचोटि त तपाईँको कुनै पनि पार्टी ठुलो भएको होइन, होइन हो। रवि लामिछानेको चाहिँ उहाँ चाहिँ फास्ट ट्र्याकमा गएको हो, त्यो पनि उहाँले के के बोल्नुभएको थियो, के के गर्छु भन्नुभएको थियो, गर्नुभयो? केही पनि गर्नु भएन। पुग्नको लागि भर्याङ मात्रै बनाउने हो।
भर्याङ मात्रै हो।
त्यस कारणले गर्दाखेरि यी तपाईँको चाहिँ जति पनि बाहुनवादी पार्टीहरू छन् नि, तिनीहरूको तपाईँको भमजीवी र परजीवीबाट लिड भएको छ, यी सेता हात्तीहरू हुन्।
भनेपछि आदिवासी सुन्न देवराजी, भनेपछि देवराजी जस्तै आदिवासी मूलवासीहरू सधैँ अरूको भर्याङ मात्रै बन्न तयार भए, भर्याङ मात्रै बनिरहे।
हजुर,
हिजो प्रचण्डले क्रान्तिको बिगुल फुकेर आन्दोलन सुरुवात गर्दाखेरि पनि त्यही जनजातिको पहिचानको नारा उठाएर, नारा घन्काएर होइन, पहिचान सहितको सङ्घीयता भनेर चाहिँ क्रान्तिको बिगुल फुके अनि उनीहरू चुनाव जितेर अहिले प्रधानमन्त्री बन्नु भएको छ होइन। यो त एउटा उदाहरण मात्रै हो। अहिले पछि अरू अरू धेरै नै
त्यो मात्रै होइन, यहाँ सुन्नुहोस्, 2007 सालदेखि कुरा गरौँ नि त, तपाईँ रामप्रसाद राईलाई के गर्यो? गुमनाम गरिएन?
सिंहदरबार हान्ने त रामप्रसाद राई हो।
काङ्ग्रेसको चाहिँ राजदरबारसम्म चाहिँ उहाँले कब्जा गर्नेमा पुग्नु भएको थियो, रत्नमान्तवालाई सिद्ध्याइदियो होइन।
रत्नबान्तावालको कुरा गर्नुहोस्।
यी अहिले देखेकै नेताहरूले सिद्ध्याएको त हो नि होइन।
हो हो
त्यस्तै गरेर तपाईँको चाहिँ अब नारदमणि थुलुङहरू काङ्ग्रेसमै थिएन र उनले लडेन र तपाईँको ललितमान घले, तपाईँको चाहिँ दामन पाखरिनहरू अनि एकदेव आले मगरहरू अथवा सुखदेव गुरुङ को को हुनुहुन्थ्यो नि, उहाँहरूले त तपाईँको चाहिँ हिजो काङ्ग्रेसमा लडेर तपाईँको चाहिँ यो प्रजातन्त्र बहाली गर्नुभयो।
नो हो हो हो
त्यस्तै गरेर एमालेमा पनि तपाईँको चाहिँ रत्नबान्तवा लगायत धेरैजना हुनुहुन्थ्यो नि त होइन।
हो हो
तपाईँको माओवादी मात्रै होइन, माओवादीले त प्रत्यक्ष तपाईँको चाहिँ यहाँका आदिवासी जनजाति भूमिपुत्रहरूलाई मालिक बनाउँछु भनेको हो नि त, यो देशको मालिक बनाउँछु भनेको थियो।
हो। तर खै त आज
मालिक होइन, अहिले नोकर बनाइरहेछ, दास हुँ तपाईँ हामी सबै हामी यिनका दास हौँ। किन जेलमा हुनुपर्छ भन्ने छैन नि, हामी यो जेल जत्तिकै छौँ।
त्यतिकै छ,
तपाईँ अलिकति तपाईँको यिनको विरुद्धमा कानुनी रूपमा हरेक कुरामा तपाईँ विरोध गर्नु, तपाईँलाई चाहिँ कारवाही गर्छ।
गर्छ त्यो
सिधै आएर गोली ठोक्यो भने 10 लाखमा चाहिँ सम्झौता गरिदिन्छ, अझ लाजेहाङलाई त 5 लाखमा चाहिँ सिद्ध्याइदियो, इन्काउन्टर भन्छ।
इन्काउन्टर भनिदिन्छ,
यस्तो छ नि त। मैले भनिनँ, मैले जुन दिन तपाईँको चाहिँ टेलिभिजनमा तपाईँहरूकै मिडिया अरू साथीको मिडियामा मैले बोल्दाखेरि यहाँ तपाईँको ड्याङ ड्याङ गोली हान्यो भने पनि यिनले सिद्ध्याउँछ, बोल्नेवाला कोही छैनन्।
कोही छैन।
यिनले यसो गर्छ भन्दै नभन्दै ललितपुरमा दुईजना युवालाई त हान्दै त सिधै ड्याङ्की ड्याङ गोली। हामी पैसा तिरेर कोरिया जान्छौँ भन्दाखेरि, विदेश जान्छु भन्दा पनि, तर यिनलाई तपाईँको सानो ढुङ्गाले मात्रै हान्नुहोस्, तपाईँलाई जेल हालिदिन्छ।
तर अरू कुरो भन्दा होइन होइन देवराजजी, जस्तै यो जो ललितपुरको कुरा उठाउनुभयो यहाँले, अरू कुरो ठिकै होला, तर ललितपुर काण्डमा चाहिँ ती जसले ज्यान गुमाउनु भयो एकदम दुःख हामीलाई पनि लागेको छ।
तपाईँलाई मात्रै होइन, हामीलाई हालिदिन्छ। हजुर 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 हजुर,
हार्दिक श्रद्धाञ्जली, परिवारजनमा हार्दिक संवेदना, होइन हार्दिक संवेदना छँदैछ।
त्यो भयो सर्लाहीमा भयो।
तर उहाँहरूले बुझ्नुपर्ने कुरा पनि थियो होला नि त, किनभने त्यो इपिएसले भनिसकेको थियो पहिलो चरणमा सिप बिल्डिङको परीक्षामा सामेल भइसकेकोलाई पछिबाट चाहिँ मेनुमा चाहिँ यो चाहिँ परीक्षामा समावेश गरिँदैन भनेर अग्रिम जानकारी थियो। तर अग्रिम जानकारी हुँदाहुँदै पनि हामी सिप बिल्डिङमा दिएको अब फेरि पनि दिन्छौँ भनेर त्यो त बलमिचाइ गर्नुभएको थियो त्यही युवाहरूले हो है।
अनि त्यो त सम्झाउन सकिन्थ्यो नि त। सरकार भनेको अभिभावक हो कि होइन?
होइन त्यो त होइन, अग्रिम नोटिस दिनुभएको थियो।
सरकार भनेको हाम्रो अभिभावक हो कि होइन भन्नुहोस् न। अभिभावकले आफ्नो छोराछोरीलाई बुझाउनु परेन? बुझाउँदाखेरि तपाईँको के गोली हान्ने मात्रै उ थियो र तपाईँको उनलाई पक्रेर तपाईँको चाहिँ हिरासतमा राखेर बुझाउन सकिन्थ्यो, अथवा साह्रै गऱ्यो भने तपाईँ जेलै हाल्न सक्थ्यो, होइन सार्वजनिक मुद्दाहरू चल्न सक्थ्यो।
हो
गोली हान्दा मात्रै हुन्छ र? गोली हानेपछि चाहिँ बुझेको हो र?
होइन, त्यो गोली हान्नु चाहिँ अराजकै हो र त्यो अत्यन्त दुःखद हो, घोर भर्सना पनि छ यसको लागि चाहिँ।
होइन नि, त्यो राज्य आतङ्क हो, हो कि होइन भन्नुहोस् न।
हो हो त्यही त विडम्बना छ हाम्रो देशमा।
त्यस कारणले गर्दाखेरि
हाम्रो देशको नागरिकहरूले चाहिँ अहिले विदेशमा गएर म रोजगारी गर्छु, पैसा कमाउँछु भन्दा पनि ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। एकदम यो दुःख कुरा पनि।
पहिलो कुरो त यहाँ उत्पादन गरेर तपाईँ त्यस्ता तपाईँको चाहिँ जेहेन्दार भनौँ न, अब तपाईँको शैक्षिक रूपमा अथवा त नपढेकालाई चाहिँ तपाईँको चाहिँ जागिर दिनु पर्थ्यो नि त। उत्पादनमा तपाईँको चाहिँ उ गरेर श्रममा चाहिँ तपाईँको चाहिँ लानु पर्थ्यो।
तर यहाँको सरकारले के उत्पादन बढाएर जागिर देला त भन्ने तपाईँ लाग्छ तपाईँलाई?
यिनले भएको पनि तपाईँको चाहिँ बेचेर खाने हो क्या।
सक्छ। जस्तै
हुँदा हुँदा यो देशै बिक्री गर्ने भने नि बिक्री गर्न यिनीहरू पछाडि पर्दैनन्।
हर्क साम्पाङले एउटा सुन्नु न, हर्क साम्पाङले एउटा साबुन फ्याक्ट्री खोलेर म उत्पादन बढाउँछु, धरानलाई साबुनमा आत्मनिर्भर बनाउँछु, रोजगार दिन्छु भन्दा त विभिन्न अङ्कुशहरू लगाउँछ।
अनि यिनीहरू राष्ट्रवादी भन्छन् अझ। हजुर, मायालु धराने साबुन होला।
कहिले वनले अङ्कुश लगाउँछ, कहिले के अङ्कुश लगाउँछ।
अब हर्काजीले विकास गर्दै गयो भने अनि पार्टीको काम के त? पार्टी सिद्धिन्छ। त्यो कारणले अब हर्काजीको विरुद्ध लाग्ने हो। अब बालेनजीले यहाँ राम्रो गर्दै गयो भने अब त पार्टी सिद्धिन्छ अब।
सिद्धिन्छ। गरी
महानगरपालिकामा त उनको त प्रतिनिधि नहुने भयो।
पार्टी सिद्धिनु भनेको गरी खाने भाँडो हराउनु हो।
अनि तपाईँको जति पनि रोडहरू छ नि, यो किन तपाईँको चाहिँ खाल्टाखुल्टी भइरहन्छ भन्दाखेरि कार्यकर्ता पाल्ने चाहिँ तपाईँको चाहिँ त्यो राम्रो इन्कम भएको चाहिँ ठाउँ हो, त्यस कारणले यिनीहरू विकास गर्न चाहँदैन।
चाहँदैन।
त्यसरी बुझ्नुपर्छ। जबसम्म यो देशमा मैले अघि नै भनेन, यहाँका चाहिँ तपाईँको सम्पूर्ण जनता, यो जात त्यो जात होइन क्या तपाईँको, जबसम्म पूर्ण समानुपातिक प्रतिनिधि हुँदैन नि तबसम्म तपाईँ विकास हुँदैन।
केही पनि हुनेवाला छैन।
अझ भन्ने हो भनेदेखि अब भनेको पालो भनेका यहाँका मूल निवासी धरतीपुत्रहरू चाहिँ हरेक क्षेत्रमा अग्रणी रूपमा गयो, राज्य सञ्चालन गर्यो भने त्यो बेला चाहिँ विकास हुन सक्छ भनेर तपाईँको चाहिँ हर्क साम्पाङले पनि देखाइदिएको छ।
आशा गरौँ, आशा गरौँ। हुन्छ देवराजजी, यहाँसँग निकै लामो भलाकुसारी गऱ्यो, यहाँको आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। के छ अन्तिममा
होइन, मेरो त के भनेदेखि अब पनि नबुझे, अहिले पनि नबुझे, कहिले बुझ्ने?
कहिले बुझ्ने?
नेपाली जनताले बुझ्नुपर्छ। तर के चाहिँ भन्दाखेरि हामी बुद्ध जन्मेको देशको नागरिक भएको हैसियतले बुद्धले जे भनेको छ यो बुद्ध जयन्तीको अवसरमा सबैलाई तपाईँको चाहिँ बुद्ध जयन्तीको शुभकामना पनि दिन चाहन्छु। साथसाथै तपाईँको चाहिँ उभौली को चाहिँ यो तपाईँको साकेलाको पनि शुभकामना छ।
हो, शुभकामना,
र त्यो तपाईँको दर्शनले के भन्छ भने सत्य तथ्य र इमान्दारी नैतिकतामा रहेर अगाडि बढौँ र यी तपाईँको चाहिँ देश सञ्चालन गर्ने स्थानीय होस् कि प्रदेशमा होस् कि तपाईँ केन्द्रमा होस्, यिनको सद्बुद्धि आओस् र हामीले तपाईँको चाहिँ एकदम सचेत भएर यिनको निगरानी गरौँ र विकास बजेटहरू कहाँ कहाँ तपाईँको चाहिँ विकास गरेको छ, गरेको नगरिकन तपाईँको झ्वाम पारेको छ कि हरेक कुराको निगरानी गरौँ। जनता जबसम्म सचेत हुँदैन त्यसरी निगरानीमा हुँदैन। हामी भनेको यो देशको सिपाही हौँ, राष्ट्रको सेवक हौँ र पुलिस भनेको तपाईँको चाहिँ वर्दी लगाएको मात्रै पुलिस छैन, हामी सबै पुलिस हौँ र हामी सबै नै आर्मी पनि हौँ। किनभने भोलि देश देशको लडाइँ पऱ्यो, हाम्रो देशसँग कुनै देश लड्यो भने जनता सिपाही भएर पनि लड्नु पऱ्यो नि त, हतियार उठाएर पनि लड्नु पऱ्यो नि। भने जस्तै हामी यो देशको नागरिक भएको हुनाले, सचेत नागरिक भएको हुनाले हामीले पठाएको प्रतिनिधिहरूले के गर्दैछन् त त्यसको चाहिँ तपाईँको चाहिँ निगरानी गर्नु पर्यो, खबरदारी गर्नु पर्यो।
खबरदारी गरौँ।
होइन भने जन कारबाहीको लागि पनि तपाईँको एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने सन्देशका साथ बिदा हुन चाहन्छु।
हस्
धन्यवाद।
हस्, thank you sir.